साझा नेपालीको साझा नेपालको पुत्र भएर हामी एकतामा चाहिँ सूत्र आधार हौँ भन्ने चाहिँ हाम्रो प्रेसर हो। किन भन्दा हामीले यो रक्तपात हामी हेर्न चाहँदैनौँ, हाम्रो लागि सबै साझा।
अब यहाँले त लामो समयदेखि नै यहाँको अनुभव अनुसार र यहाँको बाणीहरू अनुसार नेपाल वैदिक योगिक सत्य सनातन, तपाईँले त हिन्दू भन्ने नामै ल्याउनु हुन्न नि यहाँनिर।
सनातन।
तर यहाँ अहिले पछिल्लो समयमा जुन समय अहिले वर्तमान समयमा हिन्दू र मुस्लिम भन्ने दुईवटा शब्द यहाँ होइन, दुईटा प्रजाति अर्थात् दुईटा समुदाय यहाँ के कसरी बुझ्ने हो होइन, आफ्नो ठाउँबाट बुझ्न सकिएला। तर यहाँ अहिले यो दुईटा लडाइँ चलिरहेको छ, यसको सृष्टि कसरी भयो तपाईँले अलिकति यसलाई व्याख्या गरिदिनुहोस्।
यसो गर्नुहोस्, यो हिन्दू भन्ने शब्द कसरी आयो त भन्नुहुन्छ भने धेरैजना भाइ साथीहरूले सिन्धु घाटीबाट यता त्यता आयो भन्छन् होइन। तर सिन्धु भन्ने शब्द चाहिँ जुन एउटा नदी ठुलो महानदीमा परिणत हुन्छ त्यसलाई सिन्धु भनिन्छ होइन। र यो वास्तवमा हामी कुनै पनि हिन्दू बुद्ध किराँत यानि कि हाम्रो यो धर्म नै होइन, यो सम्प्रदाय हो, आफू खुसी मनमानी बाँडिएका कुराहरू। हामी मानव हौँ, मानवले मान्ने धर्म चाहिँ के हो त भन्नु पर्ने चाहिँ यो हाम्रो भनाइ। किन भन्दा मानव नर्ममा यो हिन्दू भन्ने शब्द जब शङ्कर धेरै त ठुला ठुला गुरुहरूलाई मैले बारम्बार उम्र खडाउँछु कि हे नेपालका साझा नेपाली हो, तिमीहरूले विदेशी छिमेकी गुरुहरूलाई गुरु थापेर होइन हिन्दू भन्ने वाद कसरी नेपालमा लाग्यो, कुन पुस्तकमा लेखेको छ होइन? र यदि पुस्तकमा लेखेको छ कि राम चाहिँ हिन्दूको छोरो हो कि कृष्ण हिन्दूको छोरो हो कि बुद्ध हिन्दूको छोरो हो कि शिव हिन्दूको छोरो हो कि को हो त? अभावमा लादेर यो चाहिँ जनमानसलाई चाहिँ एउटा अल्पज्ञानीहरूलाई भड्काउने काम भन्दा त यो त गरेको होइन। त्यस कारणले यो भड्काउको कारण के भयो भन्दा सोझा साझा फेरि भयो होइन। यो के गर्छ भने धर्मको नाम पहिला प्रथम कुनै पनि सम्प्रदाय, मैले त ऊ ग्यासको सिलिन्डर यतै फालेको छ, चिया पकाएर खाना चाहिँ ऊ दाउरैमा भएको छ अहिले। अब नत्र चाहिँ अब कोही चाहिँ साथीभाइ आउँदाखेरि चाहिँ तातो पानी तताएर दिनुहुन्थ्यो, अहिले दाउरै बाल्न परेको छ।
किन ग्यास पाइएन?
छैन, अब यो अहिले सबै समस्या छ भन्छन्। अब ऊको मिडियातिर त घन्टी बजाउँदै यति ग्यास खोजेर हिँड्या पनि देखिरहेछ होइन। भन्दा अब
सरकारलाई कसरी के भन्नुहुन्छ ल भन्नुहोस्, बालेन सरकारलाई तपाईँ एउटा शक्तिशाली गुरु भएको नाताले।
बालेन सरकारलाई के भन्नु,
कुकुर मात्रै भुक्दो रहेछ।
उसको हातखुट्टा तानेर खसाल्ने धेरै लागेका छन्, सचेत रहनु भन्छु, त्यति हो।
हजुर। तपाईँ को लागेको छ उहाँको विरुद्धमा उहाँलाई असफल पार्न? षड्यन्त्रकारी को उठाएको भनिदिनुहोस् यहाँबाट।
जसले पार्टीमा ल्याएर चाहिँ प्रधानमन्त्री बनायो।
रवि लामिछाने?
को होला?
रवि लामिछाने नै यो सरकारलाई असफल पार्ने मान्छे त्यसो भए।
तपाईँहरूलाई एउटा पोइन्ट दिन्छु म। जतिखेर हिन्दू बजरङ्ग दलले गृहमन्त्री सुदनसँग